नमस्कार, विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। यस क्रममा आज हामी चाहिँ फरक सन्दर्भ र फरक विषयका साथ उपस्थित भएका छौँ। आज हामी दाङ जिल्लाको बबै गाउँपालिका स्थित माझगाउँमा आइपुगेका छौँ। हामी बबै गाउँपालिका वार्ड नम्बर 7 स्थित माझगाउँमा आइपुगेका छौँ। यो चाहिँ बाँके राष्ट्रिय निकुञ्जको प्रभावित क्षेत्रमध्ये एक पर्छ र यहाँ मध्यावधि क्षेत्र पनि घोषणा भएको छ र हामीले यहाँ तपाईहरूलाई भिडियोमा पनि देखाउनेछौँ। आदरणीय दर्शकहरूलाई चाहिँ यहाँको प्रभावित क्षेत्रको वस्तुस्थितिको बारेमा, भूगोलको बारेमा पनि हामी प्रस्तुत गर्नेछौँ। आज हामी उहाँहरू प्रभावितहरूसँग नै खास गरिकन हामी छलफल र बहसहरू गर्नेछौँ। उहाँहरूको प्रभावको अवस्था के छ र बाँके राष्ट्रिय निकुञ्ज घोषणा भइसकेपछि उहाँहरूको जीवनस्तरमा के प्रभाव पर्यो, सकारात्मक नकारात्मक उहाँहरूको अनुभवहरू, भोगाइहरू चाहिँ उहाँहरूले प्रस्तुत गर्नुहुनेछ। यस क्रममा आज हामीलाई यो छलफललाई सहजीकरण गर्नको लागि यो बाँके राष्ट्रिय निकुञ्ज सङ्घर्ष समितिका संयोजक चन्द्रबहादुर राङ्गु मगर हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन आजको यो बहसलाई सहजीकरण गर्नको लागि, अलिक सहयोग गर्नको लागि नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहुरनिपका अध्यक्ष अधिवक्ता दिनेश घले हुनुहुन्छ। कार्यक्रममा उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरूलाई जानकारीको लागि यो कार्यक्रममा हामीले लाहुरनिपसँगको सहकार्यमा उत्पादन र प्रसारण गर्ने तयारी गरिरहेका छौँ र यो लाहुरनिप संस्थालाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। आजको कार्यक्रममा विशिष्ट यहाँ व्यक्तित्वहरू हुनुहुन्छ। खास गरिकन यहाँ प्रभावितहरूको तर्फबाट मध्यवर्ती विकास समितिका संयोजक अध्यक्ष डम्बरबहादुर घरती हुनुहुन्छ। यसै गरिकन सचिव रोबर घरती मगर हुनुहुन्छ। त्यसै गरी बमबहादुर बुढा मगर हुनुहुन्छ। नोखीराम बस्नेत पनि हुनुहुन्छ, उहाँ सामाजिक अगुवा हुनुहुन्छ। हरिबहादुर बस्नेत हुनुहुन्छ। अरू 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 तपाईँ जलजला सामुदायिक वनका अध्यक्ष पनि मैले देखिरहेको छु। अरू अरू व्यक्तित्वहरूको हामी बिस्तारै परिचय गर्दै, अर्थात् परिचय आफ्नो बोल्ने क्रममा परिचय प्रस्तुत गर्दै हामी अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला यो कार्यक्रम किन आयोजना गरिएको हो भन्ने विषयमा संक्षिप्तमा आफ्नो प्रस्तुति राखिदिनको लागि म लाहुरनिपका कार्यक्रम संयोजक अधिवक्ता दुर्गा याम्फू राईलाई म पहिला अनुरोध गर्छु।
हस्, धेरै धन्यवाद दाइलाई। विशेष गरेर यो कार्यक्रम चाहिँ यहाँको निकुञ्ज पीडित समुदायहरूले चुनावै पनि बहिष्कार गर्ने गरेको भन्ने कुराहरू समाचारमा पनि आयो, मिडिया हामीले हेऱ्यौँ। त्यसपछि यहाँका अगुवा, पीडितहरूको अगुवासँग चाहिँ हामीले छलफल गरेर वास्तवमा के रहेछ त उहाँहरूको पीडा र उहाँहरूलाई हामीले कसरी सहयोग गर्न सक्छौँ, किनभने हामी अघि यहाँले भन्नुभयो जस्तै हामी वकिलहरूको समूह जो हामी लाहुरनिप भनेर भन्छौँ, हामी चाहिँ विशेष गरेर कानुनी सेवा चाहिँ निःशुल्क हामीले प्रदान गर्दै आएका छौँ समुदायलाई, व्यक्तिलाई चाहिँ होइन। समुदायमाथि परेको असर प्रभाव निकुञ्जको कारणले होस् या चाहे कुनै विकास निर्माणको कारणले होस् या उहाँहरूको आर्थिक सामाजिक विभिन्न यो सांस्कृतिक जीवनहरूमा उहाँहरूको सामूहिक अधिकारमा समुदाय भएको कारणले प्राप्त गर्ने अधिकारको बारेमा उहाँहरूलाई हनन भएको रहेछ भने विभिन्न न्यायिक निकाय र अर्धन्यायिक निकाय र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रहरूमा उहाँहरूको न्यायको लागि चाहिँ हामीले पहल कदमीहरू गर्ने र उजुर बजुर गर्ने कामहरू हामीले गर्छौँ। र यसै क्रममा चाहिँ हजुरहरूले भोग्नुभएको जुन पीडा छ, तपाईँको आर्थिक जीवनमा परेको पीडा, धार्मिक जीवनमा परेको पीडा, जीविकोपार्जनमा परेको पीडा, तपाईँको पिता पुर्खाहरूले आय आर्जन गर्दै आउनुभएको ओगटेर प्राप्त गर्नुभएको यो भूमिमाथि परेको प्रभाव, यो बारेमा तपाईँहरूको कुराहरू सुन्ने र तपाईँहरूलाई कुन हदसम्म हामी कानुनी हिसाबमा हामी सहयोग गर्न सक्छौँ भन्ने विषयमा कसरी सहकार्य गर्न सकिन्छ भनेर त्यही उद्देश्यका साथ हजुरहरूलाई हामीले भेट्न आएका छौँ। र यस पछाडि हामी तपाईँहरूको छलफल पछाडि, तपाईँ हाम्रो छलफल पछाडि के के चाहिँ उपायहरू अपनाउन सकिन्छ भन्ने बारेमा हामी बिस्तारै छलफल पनि गर्नेछौँ र आजको उद्देश्य चाहिँ विशेष गरेर यति नै हो। हस्, धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई। अब म राङ्गु मगर, हाम्रो चाहिँ चन्द्रबहादुर राङ्गु मगर हुनुहुन्छ। उहाँले सङ्घर्ष गरेर निर्वाचन बहिष्कार गरेको कुरा त हामीले सुनिसक्यौँ, तर किन गरेको हो र त्यसपछि अगाडि कसरी मागहरू अगाडि बढाउनु भयो त्यसको बारेमा संक्षिप्तमा बताइदिनु होला। अरू समुदायको प्रतिनिधिहरूले पनि भन्नुहुनेछ, छोटोमा भनिदिनु होला।
मेरो सबैलाई नमस्कार छ। म 2082 साल फागुन 21 गतेको हाम्रो निर्वाचन बहिष्कारको सङ्घर्ष समितिको अध्यक्ष र यस बबई गाउँपालिका वार्ड नम्बर 1 को वार्ड सदस्य। हामी यस ठाउँमा धेरै हामी जन्मेको पनि यहीँ हाम्रो बुवाहरूले जन्माउनु भयो, हुर्काउनु भयो, हामी बुवाहरू बस्नुभयो, हामीहरू पनि बस्यौँ, हामी यहीँ नै हुर्क्यौँ। तर हामीलाई यहाँ कुनै सेवा सुविधा नभएर कुनै हामीले पाउने अधिकारहरू, स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत हरेक कुराबाट हामी वञ्चित भएका थियौँ। त्यसो हुँदाहुँदै पनि अर्को फेरि हामीलाई पूर्ण फेरि त्योभन्दा पनि खतरनाक अर्को समस्या आयो हामीलाई। बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र घोषणा गरिसकेपछि यहाँको जनतालाई जो बाँच्न पाउने अधिकार, हामीले खान पाउने बाली, सबै चिजहरू हाम्रो दिनदिनै जीर्ण हुँदै गयो, हाम्रो झन् धरापमा पर्दै गयो। त्यसले गर्दा हामीले यसको विरुद्धमा के गर्यौँ भने हामीले यस चुनावलाई बहिष्कार गरौँ, एक स्टेप भनेर बहिष्कार गऱ्यौँ। अर्को स्टेप हामीले काठमाडौँ गएर हाम्रा डेलिगेसनहरू मन्त्रालय, वन मन्त्रालय, भूमि मन्त्रालय लगायत अनि बबई गाउँपालिका सिडिओ सबै ठाउँमा हामीले चाहिँ हाम्रा निवेदनहरू, हाम्रा ज्ञापन पत्रहरू बुझाइसकेका छौँ। र यसको बुझाउने क्रममा हाम्रो हरेक यो कुरा हाम्रो अलि व्यापक भइसकेपछि यो लाहुरनिप भन्ने संस्थाले पनि हाम्रा कुराहरू कोही पत्र पत्रिकामा थाहा पाइसकेपछि उहाँहरूले हामीलाई काठमाडौँ भक्तपुरमा कार्यक्रममा बोलाउनु भयो। हामी जस्ता मान्छेहरू धेरै त्यहाँ पीडित मान्छेहरू जम्मा भयौँ। यो नेपालका सबै जति पीडित छन् नि हामी चाहिँ निकुञ्ज पीडित छौँ भने कोही खरी खाने पीडित रहेछन्, कोही चाहिँ सिमेन्ट खाने पीडित रहेछन्, कोही चाहिँ यो हाइड्रो यो सम्बन्धी पीडित रहेछन्। सबै हामी नेपाल अधिराज्यभरिका जम्मा भएका थियौँ। हामी लगभग समथिङ एक हप्ता हाम्रो बसाइ थियो। त्यस कार्यक्रममा हामीले धेरै आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो समस्या भनेका थियौँ, लिखित र मौखिक सबै बुझाएका थियौँ। त्यसमा हामी चाहिँ एक नम्बरमा हाम्रो नाम परेको थियो। साँच्चैकै त्यहाँका सबै यो नेपाल अधिराज्यभरिका सबैभन्दा पीडित जनता चाहिँ त्यहाँका रहेछन् भनेर हामी चाहिँ त्यो कार्यक्रममा एक नम्बर भएका थियौँ। त्यसैले हामीले उहाँहरूलाई आग्रह पनि गऱ्यौँ। उहाँहरूले हामीलाई एक नम्बर नाम निस्किसकेपछि तपाईँको ठाउँमा हामी आफै स्थलगत भ्रमण हेर्छौँ, हामी प्रत्यक्ष हामी हेर्न आउँछौँ भन्नुभएको थियो। तर समय मिलाउँदा मिलाउँदा उहाँहरूलाई अलिक बर्खाको समय परेछ। अब बर्खाको समयमा आएर पनि जति उहाँले जति कष्ट भयो काटेर पनि हाम्रो समस्या लिन आउनु भएको छ। यो समस्या यहाँको समस्या जस्ताको तस्तै सम्बन्धित ठाउँ हाम्रो नेपाल सरकार समस्या पुर्याउनु हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। र मैले सङ्घर्ष गर्ने क्रममा मेरो मात्र नभएर मैले जनताको सङ्घर्ष गर्ने क्रममा मैले आफ्नो जीवनलाई हरेक मोडमा हरेक ठाउँमा टक्कर खाएको छु। मलाई मात्रै ज्यान मार्ने मात्रै धम्की आएको छैन, अरू बाँकी सबै आयो मलाई चुनाव बहिष्कार गर्ने क्रममा। त्यो पनि मैले जनताकै लागि सहेँ। पदका कुरा मेरो पद जान्छ भन्ने कुरा गर्नुभयो, त्यो पनि सहेँ। तर यो जनताको निमित्त गरेको छ, उहाँहरू पनि हाम्रै निमित्त आउनु भएको छ। हामीले अब गर्नुपर्ने कुरा एउटा एक स्टेप त हामीले चुनाव बहिष्कार गरेर गऱ्यौँ, अर्को स्टेप कुरा साथीहरूले दुःख नमानेर म एउटा अब हाम्रो अर्को सङ्घर्ष सुरुवात हुन सक्छ, त्यसले धेरै तहल्का ल्याउन सक्छ भन्ने एउटा मैले अपनाएको छु। धेरैसँग विश्लेषण सल्लाह गरेको छु मैले। हामीले अब एउटा झट्का स्टेप के गर्नुपर्छ भने जति यहाँ हामी बाँके राष्ट्रिय निकुञ्जका समितिहरू छौँ, समिति हामीले जति बाँके राष्ट्रिय निकुञ्जबाट भएका यिनी वनका हामीहरू समितिहरू छौँ नि, हामीले यो अब बाँके राष्ट्रियलाई बुझाउनुपर्छ। यो चाहिँ हामीले यो राखेर काम छैन, किनभने हामीलाई यही बाँके राष्ट्रियले यति दुःख दियो, यहाँसम्म हाम्रो थात भास छोड्न पठायो भने त्यसको अध्ययनमा किन बस्ने, त्यसका कार्यक्रमहरू हामीलाई चाहिएनन्, त्यो गर्नुपर्छ। एक स्टेप हामीले त्यो गरेर राम्रो हुन्छ कि भन्ने मेरो सल्लाह सुझाव, त्यो त सबैले सल्लाह गरौँला। बाँकी कुरा यहाँका सत्य तथ्य कुराहरू तपाईँहरूले उहाँसम्म राख्नुहुन्छ, त्यो कुरा उहाँहरूले लग्नुहुन्छ भन्ने कुरा राख्दै मेरा दुईवटा शब्द यहीँ।
रामुजीलाई मेरो थप प्रश्न के छ भने तपाईँले जुन निर्वाचन बहिष्कारको कुरा गर्नुभयो, निर्वाचन बहिष्कार गर्दाखेरि कतिवटा बुथहरूमा तपाईँहरूले बहिष्कार गर्नुभयो, कति सफल हुनुभयो र अन्य अब गाउँपालिकाका अरू क्षेत्रहरूमा त बहिष्कार भएनन् होला। अर्थात् अब यो प्रभावित क्षेत्र भन्नाले बबई मात्रै होइन, अरू अरू गाउँपालिका पनि छन्, दाङमै अर्को गाउँपालिका पनि छ, दङ्गीशरण छ होइन, सल्यान जिल्ला छ, त्यसै गरी बाँके जिल्लाहरूमा पनि छ, त्यहाँ त केही प्रभाव परेन। तपाईँको प्रभाव चाहिँ यहाँ मात्रै हो कि त्यसले के कति भयो भन्ने कुरा क्या मेरो।
यो हामीहरू जो यो चुनाव बहिष्कार गर्ने क्रममा हामीले देउती मावि र आधारभूत जिल्लामा गरेका थियौँ। त्यसमा चाहिँ यो देउती माविमा चाहिँ हाम्रो यो एउटा पनि मत खसेको थिएन,
यहाँ उपस्थित हुनुभएकोले कसैले मत दिनु भएन,
दिनुभएको थिएन। र हाम्रो यो निमावि जिल्लामा चाहिँ सेनाले नै घरबाट गएर 10वटा मत ल्याएर भोट हाल्न लगाएर घर पुर्याएको थियो।
जिल्ला भने जिल्ला भन्ने ठाउँको नाम होइन?
आबी जिल्ला ठाउँमा
ए फेरि जिल्ला भन्नाले जिल्ला भन्ने बुझिन्छ नि, जिल्ला।
जिल्ला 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 आबी जिल्लामा गरेको थियो। र अरू चाहिँ यहाँ चाहिँ एकवटा पनि मत गएको थिएन। त्यसले गर्दा हामी सफलै भन्नुपर्छ, असफल भएको होइन। हाम्रो एक स्टेप हाम्रो जो आन्दोलन थियो त्यसलाई सफल पारेका थियौँ हामीले।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब म हाम्रो लाहुर निपका अध्यक्ष आदरणीय दिनेश घले उहाँ अधिवक्ता हुनुहुन्छ र खास गरिकन यो विकासकोबाट प्रभावितहरूको र यो वन निकुञ्जहरूबाट प्रभावितहरूको पक्षमा उहाँहरूले मुद्दाहरू अर्थात् वकालत गरेर क्रियाकलापहरू गरिरहनु भएको छ र विकासबाट प्रभावित, हाइड्रोबाट प्रभावित, खानीबाट प्रभावित, सडकबाट प्रभावित यस्ता व्यक्तिहरूको अधिकार, खास गरिकन भूमि अधिकारको सन्दर्भमा वकालत गर्दै आउनुभएको छ। उहाँलाई छोटोमा तपाईँले यो एरिया पनि हेर्नुभयो, यो प्रभावित एरियाहरूले अध्ययन अवलोकन अध्ययन गर्नुभयो, अब कस्तो देख्नुभयो र उहाँहरूको के के मानव अधिकारहरू उल्लङ्घन भएको रहेछ, छोटोमा तपाईँले भनिदिनु होला।
धन्यवाद कुमार सर, यहाँहरू सबैलाई नमस्कार। आज यो कार्यक्रम तपाईहरुको माझमा छौँ हामी। तपाईहरुको यो दाङ जिल्लाको हामी यो बबाई गाउँपालिका अन्तर्गत वडा नम्बर 1 बाट हामी चाहिँ भ्रमण सुरु गरेर अहिले वडा नम्बर 7 मा आइपुगेका छौँ। 1 देखि 7 सम्म आइपुग्दाखेरि विभिन्न ठाउँका जनताहरूसँग हामीले प्रत्यक्ष छलफल गऱ्यौँ, भेटघाट गऱ्यौँ र सोधपुछ गरेका छौँ। यो सोधपुछ गर्दाखेरि तपाईँहरू यहाँका हामी अहिले 7 नम्बर वडामा आएर हामी तपाईँहरूको माझमा हामी छलफल गर्दैछौँ। यो सन्दर्भमा हामीले स्थलगत भ्रमण गर्दाखेरि अघि हाम्रो संयोजकजीले भन्नुभयो त काठमाडौँमा तपाईँहरूलाई दुई चारजनालाई तपाईँहरूको यो निर्वाचन बहिष्कार गरेको कुरा चाहिँ हामीले थाहा पायौँ। थाहा पाए पछाडि हामीले देशभित्रको जति यो भूमि तथा प्राकृतिक स्रोत साधनहरूको बारेमा विकास गर्दाखेरि ती थुप्रै कुराहरू हुन्छ, चाहे त्यो निकुञ्जको कुरा हुन्छ, चाहे त्यो बफर जोनको कुरा हुन्छ, चाहे त्यो हाइड्रो पावरको हुन्छ, चाहे त्यो सडक विस्तारको हुन्छ, विविध कुराहरू हुन्छ, चाहे त्यो खानीहरूको कुराहरू हुन्छ। त्यो खानीहरूको सबैजनालाई भेला गरिसके पछाडि तपाईँहरूसँगको जो प्रतिनिधिहरू जानुभएको थियो, जस्तो यहाँ अहिले डम्बर दाई पनि हुनुहुन्छ, उहाँहरूलाई बोलाएको थियौँ। त्यस कारणले हामीले छनौट गर्दाखेरि, हेर्दाखेरि, बुझ्दाखेरि तपाईँहरूको यो सवाल समस्या चाहिँ अरू ठाउँको पनि त्यत्तिकै गम्भीर छ, तर तपाईँहरूको यहाँको समस्या त्योभन्दा अझ गम्भीर हामीले बुझ्यौँ, गम्भीर लाग्यो हामीलाई। त्यो गम्भीर लागिसके पछाडि हामीले के भन्यौँ भने तपाईँहरूको जे कुराहरू हामीलाई सूचना दिनुभयो त्यो सूचनाको कुराहरू हामीलाई पर्याप्त अझै भएन। त्यो कुराभन्दा तपाईँहरूको स्थलगत रूपमा हामी भ्रमण गर्छौँ र स्थलगत रूपमा भ्रमण गरेर तपाईँहरूको प्रत्यक्ष जनताहरूसँग हामी कुरा गर्छौँ र त्यो तपाईँहरूले यो निर्वाचन बहिष्करण किन गर्नुभयो र तपाईँहरूलाई बाँके राष्ट्रिय निकुञ्जले बफर जोनले पारेको पिरमार्गहरू खास गरिकन के के हो भन्ने कुरोको बारेमा हामीलाई जिज्ञासा थियो। वडा नम्बर बबाई वडा नम्बर 1 देखि 7 नम्बरमा आइपुग्दाखेरि हामी ऐना जस्तै छर्लङ्ग भएको छौँ। तपाईँहरूको दुई तिनवटा समस्याहरू हामीले बुझेका छौँ। त्यो दुई तिनवटा समस्या के हो भन्नुहुन्छ भने तपाईँहरूको आवाज गर्ने, तपाईँको आवासको अधिकार हनन भएको छ पहिलो कुरा।
तपाईँ बसोबासको गरेको जो तपाईँहरू समुदायहरू हुनुहुन्छ, यहाँका समाज हुनुहुन्छ, त्यो समाजको गम्भीर हनन भएको छ, मानवाधिकार हनन भएको कुरा हामीले पायौँ। त्यो के हो भन्दा तपाईँ बसोबास तपाईँको पिता पुर्खादेखि तपाईँहरू बसोबास गरेको तपाईँहरूको आफ्नो भूमिको, तपाईँहरूको यो वन जङ्गल, यो तपाईँहरूको पिता पुर्खाले संरक्षण गरेको वन जङ्गल हो नि। यो त बाँके राष्ट्रिय निकुञ्जले पहिला नै आएर संरक्षण गरेको हो र होइन नि। त्यसले गर्दाखेरि हामीले पहिलो कुरा तपाईँहरूको आवासको अधिकार हनन भएको के अरे थाहा पाएको छौँ। दोस्रो कुरा प्राकृतिक स्रोत साधनको यो जल जङ्गल जमिनको अधिकार चाहिँ जो त्यहाँ बस्छन् उहाँहरूको हुन्छ पहिलो अधिकार, विशेष अधिकार भन्छ त्यसलाई। त्यो विशेष अधिकार तपाईँहरूको हनन भएको छ दोस्रो कुरा। तेस्रो कुरा, यो निकुञ्जले तपाईँहरू बाँके राष्ट्रिय निकुञ्ज र बफर जोन कायम गर्दाखेरि पहिलो कुरा बाँके राष्ट्रिय निकुञ्ज कायम गर्दाखेरि घोषणा गर्नुभन्दा अगाडि तपाईँहरूलाई यस्तै किसिमको कार्यक्रम राखेर कार्यक्रम गरेर तपाईँहरूको स्वीकृति लिएर अनि बाँके राष्ट्रिय निकुञ्ज घोषणा गर्नु पर्थ्यो, पहिलो कुरा। दोस्रो कुरा, त्यस पछाडि यो निकुञ्ज घोषणा गरिसके पछाडि चाहिँ बफर जोन हुन्छ। बफर जोन भनेको तपाईँहरूलाई राम्ररी थाहा छ, निकुञ्जको के अरे क्षेत्र र के अरे जनताले के अरे उपभोग गरेको, प्रयोग गरेको होइन, आबाद गरेको क्षेत्रको बिचको भूमिलाई फेरि के गर्ने हो, आफ्नो निकुञ्जको भूमिमा ल्याउने हो, निकुञ्जको क्षेत्राधिकारमा ल्याउने हो। बफर जोन भनेको त्यो हो। त्यस कारणले तपाईँले आबाद गरेको, तपाईँहरूले आबाद गरेको र निकुञ्जले आबाद गरेको बिचको जग्गा पनि बफर जोन पर्यो। अब अहिले बफर जोनको कति 120-30 कति किलोमिटर कति भन्नुभयो क्षेत्र, 330 किलोमिटर त त्यस पछाडि क्षेत्र निर्धारण भएको छ। यो बफर जोन चाहिँ यतिमा मात्रै सीमित रहँदैन, फेरि बढाउन सक्छ। यस्तो हुन्छ यसको नीतिगत कुराहरूको बारेमा। त्यस कारणले गर्दाखेरि तपाईँहरूको बसोबासमा, तपाईँको आवासमा, त्यस कारणले तपाईँहरूको वृद्ध वृद्धा हुनुहुन्छ होइन, बालबालिका हुनुहुन्छ, तपाईँको शिक्षाको अधिकार, स्वास्थ्यको अधिकारमा तपाईँहरूको प्रत्यक्ष हनन भएको हामीले थाहा पाएको छौँ। र यो थाहा पाएको कुरा अब हामी के गर्छौँ त भन्ने कुराको बारेमा तपाईँलाई लाग्न सक्छ। अब हामी आयौँ, टिभीमा बोल्यौँ, अनि त्यसपछि तपाईँहरूसँग यो झुटो आश्वासन हामी दिन आएको होइनौँ। हामी गुलियो वचन दिनको लागि तपाईँहरूको लागि आएको होइनौँ। हामी कुनै राजनीतिक नेताको लागि चाहिँ भोट माग्न पनि आएको होइनौँ। हामी तपाईँहरूको समस्याको बारेमा बुझ्न आएको हो। यो समस्या हामीले बुझेको छौँ। यो समस्या प्रत्यक्ष समस्या हाम्रो हैसियतले सरकारलाई सुन्यो भने, सरकारलाई यदि सुनेन भने अन्तर्राष्ट्रिय क्षेत्रमा लान्छौँ। यो कुराको बारेमा तपाईँहरूलाई हामी भन्न आएको हो। तपाईँहरूको मुद्दा, तपाईँहरूको समस्या, तपाईँहरूको मात्रै एउटा समस्या देखेका छौँ हामीले, सबैभन्दा गम्भीर समस्या त्यो चाहिँ तपाईँहरूको मानवाधिकार हनन भएको कुरा। तर गम्भीर समस्या चाहिँ हामीले के पायौँ भन्दाखेरि मानव र जनावरलाई एकै ठाउँ राखेर छ सरकारले। मानवको क्षेत्र बेग्लै हुन्छ, जन्तु जनावरको क्षेत्र बेग्लै हुन्छ। त्यसले गर्दाखेरि मानव र जन्तु जनावरको क्षेत्र एकै ठाउँ कहिले पनि हुन सक्दैन। त्यस कारणले बस्ती बसाउने रस्ती राख्ने भन्छ। यहाँ त बस्ती बसाउने होइन, निकुञ्जको बफर जोन बसाउने, त्यस पछाडि मानव र जन्तु जनावर एकै ठाउँ राख्ने, त्यो हुँदैन। त्यस कारणले संसारको मानवाधिकारवादी संस्थाहरूले, त्यसपछि संसारका यो युएनले, संयुक्त राष्ट्रसङ्घले पनि मानव अधिकारको घोषणा गरेको छ। त्यो मानव अधिकारको घोषणापत्रलाई नेपाल सरकारले अनुमोदन गरेको छ, मान्छु भनेको छ। त्यस कारणले गर्दा तपाईँहरूको गम्भीर मानव अधिकार हनन भएको हामीले थाहा पाएको छौँ, हामीले त्यो महसुस गरेको छौँ। हामी मानव अधिकारको लागि काम गर्ने संस्था भएकोले गर्दाखेरि तपाईँहरूको मानव अधिकारको हननको विषयको बारेमा सम्बन्धित निकायमा हाम्रो हैसियतले जे जे कुराहरू गर्न सक्ने कुराहरू छ, हामी तपाईँहरूलाई फेरि पैसा मागेर गर्दैनौँ। हामी पैसाको लागि हामी माग्न आएको पनि होइन, भोट माग्न लागि पनि आएको होइनौँ। हामीले हुनेसम्म सक्ने छ। फेरि हामी तपाईँहरूको सबै सरकारले जस्तो निर्णय गरेर रातो मसीले सदर लेखेर तपाईँहरूको काम पुरा गऱ्यौँ भनेर हामी भन्न आएको पनि होइनौँ। हामी पहल कदमी गर्छौँ, यति कुरा हो, पहल कदमी गर्छौँ। यहाँहरूले यति कुरा म आग्रह गर्छु, तपाईँहरूको पिर मार्गको कुराहरू प्रत्येक समुदायहरूले दाजुहरूले, दिदीहरूले, दिदीबहिनीहरू हुनुहुन्छ, जेनजीहरू सबैले आफ्नो समस्याको बारेमा एकजनाले बोलेको कुराको बारेमा अर्कोले नदोहोऱ्याइकन तपाईँहरूको पिर मार्गहरू पनि टक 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 भनिदिनु होला। हामी क्याप्चर गरेर यो लान्छौँ। यो लगेको कुराको बारेमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ। मैले यति कुरा राखेँ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। अहिले भने म समुदायमा जान चाहन्छु। तपाईँहरूले खास गरिकन तपाईँहरूलाई परेको समस्या, निकुञ्ज स्थापना भएपछिको प्रभावको अवस्थाको बारेमा संक्षिप्तमा बताइदिन म अनुरोध गर्दछु।
यो 91-92 सालभन्दा अगाडिको बस्ती रहेछ। यो पहिला कस्तो रहेछ भने थुना वन भन्ने ठाउँ नाउँ रहेछ। पहिला पनि थुनेकै वन रहेछ। त्यस बेलामा तागुरे राजाहरू आएर यो के भन्छ फलावाङ राजाहरू आएर यहाँ गोठालाहरू बस्ने बेलामा गोठालाहरूलाई अनि बस्न नदिने गर्ने बेलामा तिम्रो प्रमाण देऊ भनेर भन्ने बेलामा प्रमाण कसरी दिने र भनेपछि अनि दाङबाट जिम्मेदारी पटवारीहरूबाट 2 नम्बर फारम रसिद लिएर अनि प्रमाण गराएर बसेको। यिनी पहिला 91-92 वर्षभन्दा अगाडि सालभन्दा अगाडि बसेको बस्ती रहेछ। हाम्रो पुर्खाहरू पहिलेदेखिबाट बसेको यो पुर्खाहरू यहाँको जिजु बाजेले हालेको घर रहेछ। यो मेवालाल पुलामीले अझ यो घर भट्काउन सक्नुभएको छैन। र गर्दा त्यति बसिरहेको थियौँ। यो स्कुल चाहिँ थिएन, धेरै पछि स्कुल बन्यो, बनाए सबै लागेर हामीले स्कुल बनायौँ। यो स्कुलमा पनि विरोध पर्यो, के किन थुनिने पनि भयो, थानामा थुनियो। त्यतिखेर थाना तुलसीपुर थियो, तुलसीपुर दुई बाजी गएँ। तर यहाँ हाम्रो समाजले बनाएको स्कुलमा गाई भैँसी पनि बाँध्ने गरे, अनि गोठ पनि मान्छे पनि बस्दिए। त्यसमा स्पष्ट हल्दार आएर देख्नुभयो, गोल्टाउरी उस बेला चौकी गोल्टाउरी भन्ने ठाउँमा थियो, उहाँले देख्नुभयो, स्पष्ट उहाँले बयान गरिदिनु भयो र यो स्कुल ढग्यो आजसम्म। त्यतिखेर जसरी कप्तानीमा 5सम्म थियो, माथि फुर्केसल्लीमा 5सम्म थियो, हाम्रो स्कुलको नाउँ पनि थिएन। पछाडि अहिले 10सम्म स्कुल भयो, धेरै राम्रो लागिरहेको छ।
मैले अर्को तपाईँबाट जान्न खोजेको के अरे बुढा मगर हुनु।
हजुर।
अब मगरहरूको त 18 मगरात 12 मगरात भन्ने त रोल्पा रुकुमतिर आफ्नो क्षेत्र पनि छ, आफ्नो स्वशासन छ, आफ्नो स्वायत्त क्षेत्रहरू पनि छ होइन, आफ्नो परम्पराहरू गरेर अझै बसिरहनु भएको छ। तपाईँहरू चाहिँ यहाँ झर्नुभएको हो कि यहीँ तपाईँहरूको चाहिँ पुर्खौली थलो हो?
पुर्खौली थलो पुरानो मान्छेहरू पुर्खौली हो, हामीहरू सल्यानबाट झरेको।
तपाईँ लगायत अरू मगरहरू
सबै कोही यहीँ पुर्खौली पनि यहीँ हो। यो मेवालाल पुलामी यहीँ नै यहीँको बाजेदेखिबाट यहीँ बस्नु भएको हो। तर हामीहरू पछाडि आयौँ। तर यहाँ धेरै जति मगर समाज, क्षेत्रीय समाज छ। सबै समुदाय मिलेर नै हामीले काम गरेको हो,
मिलेर मिश्रित रूपमा बसिरहनु,
मिश्रित रूपले हामीले।
अब छोटोमा तपाईँले प्रभावित क्षेत्र अर्थात् त्यसको पाएको हैरानीको बारेमा छोटोमा तपाईँले बताइदिनुहोस्।
छोटोमा यो निकुञ्ज आएपछि पहिला त हाम्रो निकुञ्ज नहुनुपर्छ भन्यौँ, हामी बाट पनि बस्यौँ। तर हाम्रो नोखरियाम वनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ प्रमाण पनि होला। त्यतिखेर हामीले सेवा फट्काउने भनेर लेखिदिउँ उठे लाउने भन्ने हाम्रो त्यो प्रमाण पनि भयो। सबै बस्यो, डेपु सिडिओ दलहरू, मानव अधिकारवादी टिकराम रेग्मी भन्ने हुनुहुन्थ्यो, उहाँहरू पनि बस्नुभयो, नेपाली काङ्ग्रेस एमाले माओवादी सबै बस्यो। तर त्यो गराइसकेपछि यहाँका
त्यो उहाँहरू चाहिँ के निकुञ्ज स्थापना गर्नुपर्छ भनेर आउनुभएको थियो?
पहिला निकुञ्ज हुने स्थापना गर्ने बेलामा चाहे हुनुहुन्न भन्ने हाम्रो त्यो भइसकेपछि हामीले त्यति भइसके निकुञ्ज यो सेवा एकछिन गर्ने भनेर परिपत्र आयो। तर हामीलाई हिँकै नै जान्नेहरू कोही कतिपयले भन्नुहुन्छ कि जनता फुटाउँ फाइदा लुटाउँ भन्नेहरूले यहाँ हामीलाई फुटाएर हामी 4-5 जनालाई कति पक्राउ गरेर अनि डार काटे भनेर पक्राउ भयो, तिनी डार त्यस्तै छन्। र त्यस पछाडि हामीलाई आइमाईहरूलाई ल फुट्काउनुपर्छ भनेर गुम्रामा हालेर अझै सिडिओमा निकुञ्ज लगाए ठिक छ भन्ने प्रमाण फाइल पेस गरेका आइमाईहरूलाई लिएर स्कुलको बैठक भनेर सही लाएर सिडिओमा पेस गरेका फाइलहरू छन्। हाम्रो नेताजीहरू गएर सिडिओ भन्ने बेला रुजम भन्ने फाइल चाहिँ भनेर भनेपछि बिजुवा भएर फर्केर आउनुभयो। हामी त्यस्तै त्यस्तो गुम्रा जस्तै भन्नुभयो हजुरले, बिना अनुमति भयो, हामीलाई शासन लगाएर भयो। यहाँ कुनै हामी रुजु थिएनौँ र रुजु नहुने हामीलाई चाहिँ पक्राउ गरेर हामीलाई पक्राएर अनि ओब्री लगेर त्यस्तो गरेर हामीले यो निकुञ्ज लाग्यो।
त्यो जग्गा चाहिँ एउटा गरिब सुकुम्बासीको जग्गामा निकुञ्ज आर्मीहरू बसालियो बिना अनुमति। यहाँको जनताहरू महिलाहरूलाई सोध्नुहोला भन्नुहुन्छ, तर त्यो भएकै हो। त्यस्तो गरेर अझै हाम्रो अधिकार हनन भयो, अधिकार खोसियो। अझै पनि हामीले जो हजुरले भन्नुभयो हामीले वन जाने कि ऊहरू कि जडीबुटी लिउँ भने त्यो पनि नपाइने, वन जान नपाइने। अघि नै भनिसकेँ मैले हजुरहरूलाई, माछा गौँगाटाले अधिकार पायो, सुरक्षा पायो, हामीले सुरक्षा पाएको छैनौँ। माछा मार्न गौँगाटा ढुङ्गा पल्टाउन नपाइने भयो, भ्यागुटाले सुरक्षा पायो, हामीले सुरक्षा पाएका छैनौँ। तर हाम्रो अधिकार हनन भएको छ, हामी खोसिएको छौँ। तर त्योभन्दा सरकारले व्यवस्था गरेर हामीलाई चाहिँ यो निकुञ्जकै होस्, तर हामीलाई बस्ती व्यवस्था हुनुपर्छ, सट्टापट्टि होस् भन्ने हाम्रो यहाँको सबै समुदायहरूको भनाइ माग।
निकुञ्ज त त्यसरी आएछ, अनि मध्यवर्ती क्षेत्र चाहिँ कसरी आयो नि?
मध्यवर्ती त्यसमा मध्यवर्ती हुन्छ, यसमा उता कोर एरिया यो मध्यवर्ती क्षेत्र भनेर बनाइदियो। तर झुक्काएर अझै पनि हामीलाई तुलसीमा आएर म आएन, उहाँहरूले सरकारले जग्गा दिन्न हुन सक्दैन। यहाँ स्कुलमा डार काटेको डार त्यस्तो छ, हाम्रो भने त्यो बाटो चाहिँ हामीले ठेकदारले प्रभात शाहले खनिदिएको बाटो, हाम्रो कोही उसले सरकारले खनिदिएको बाटो होइन, हामीले नै बाटो खनेको हो, त्यो डार दिएर खनेको बाटो। तर तिन डार अझै हाम्रो त्यस्तै वो कुहेर गए, हामीलाई घाटा भयो। हामीले पाउने थियौँ स्कुलमा राखेको, स्कुलको फिल्टरमा राखेको डार चाहिँ स्कुलले पाउने पैसा पाउने भनेर राखेको ठेकदारले, तर कुहेर गए। अझै पनि हाम्रो यो डार स्कुलको फिल्टरको डार उता ठगाइदिए भन्ने बेला बजेट छैन भनेर तुलसी शर्माले भन्नु लाग्नुभयो, वो बस्ती पाइँदैन भनेर भन्नुहुन्छ। यहाँको जनतालाई अझै तर्सिनु उहाँको मात्रै के छ भने पद यहाँको भयो भने मेरो पद जान्छ कि जागिर जान्छ कि भन्ने डर छ। त्यसले गर्दा यहाँ जनतामा अझ पनि गुमराहमा पारिराख्नु भएको छ।
अझ स्पष्ट हाम्रो दर्शकहरूले बुझ्ने गरी, मैले त बुझिसकेको छु, बुझ्ने गरी निकुञ्ज हुनुभन्दा अगाडि सामुदायिक वन तपाईँहरूले चलाउँदै हुनुहुन्थ्यो होइन? सामुदायिक वन चलाउँदै हुनुहुन्थ्यो है। सामुदायिक वन चलाएको कारणले सामुदायिक वनको आम्दानीबाट तपाईँले सडक खन्नुभयो, विद्यालय बनाउनु भयो, अर्थात् हरेक कामहरू गर्नुभयो। अहिले निकुञ्ज आएपछि अर्थात् यो मध्यवर्ती क्षेत्र घोषणा भएपछि त्यो चलाउनु पाइँदैन भनेको।
अहिले त उहाँले के गर्नु पाइन्न भन्नुहुन्छ, आर्मी छ वीरेन्द्र खरेलले त्यो म भुलेर तुलसी शर्मा भयो, वीरेन्द्र खरेलले चाहिँ अहिले हुँदैन, यहाँ बस्ती उठ्दैन भनेर यहाँको जनतालाई तर्सित पारिराख्नु भएको छ। बजेट पनि छैन भन्नुहुन्छ, यहाँ वडाले पनि दिन्न, पालिकाले पनि दिन्न।
तपाईँहरूले यो वन, सामुदायिक वन जगेर्ना गर्ने तपाईँहरूको परम्परागत विधि, समुदायको विधि के थियो त्योभन्दा अगाडि? यो वनहरू जङ्गलहरू कसरी हुर्काएको थियो त्यो बारेमा अलिकति भनिदिनुहोस्।
यो हामी कहिलेबाट बस्न लाग्यौँ सर भन्नुहुन्छ भने हाम्रो जिजूबाट बसेको ठाउँ हो यो। यहाँ थुप्रै हुनुहुन्छ पुराना पुर्ख्यौली बसेका ठाउँ, अघि फलामाई राजाभन्दा पहिल्यैबाट बसेको ठाउँ हो, थाक थलो हो हाम्रो। यहाँ हाम्रो यो पुरानो पुर्ख्यौली ठाउँ हो। हाम्रो रीतिरिवाज छ हजुर। मगर जाति, अब सबै जाति क्षेत्री ब्राह्मण सबै बसेर हाम्रो थाक थलो ठाउँ हो। आफ्नो आफ्नो रीतिभाँती छ हजुर। क्षेत्रीको रीतिभाँती, मगरको रीतिभाँती सबै मिलेजुलेर बसेका छौँ। हाम्रा देवी देवताहरू अब हाम्रा अब पितृहरू भए हाम्रा पुर्ख्यौलीहरू। अब यिनी अब हामी छोडेर जाने हो भने अब उनले हामीलाई सराप्छन्, हामीलाई छोडेर जाने अवस्था भइसक्यो। अब हाम्रो वन पछि गर्दा गर्दा अनि सामुदायिक वन बनायौँ हामीले। सामुदायिक वन बनाइसकेपछि कुनै अब राज्यले यहाँका सभासदहरूले हामीलाई यहाँ योजना नहाल्ने भए सामुदायिक वन बनायौँ। सामुदायिक वनले विद्यालय चलायो, दुईवटा विद्यालय, अनि यो देउती मावि र जलजलाको स्कुल गर्ने सबै गर्ने 12-14 जना कर्मचारी थिए, टिचर हुनुहुन्थ्यो। यिनीहरू उहाँहरूलाई तलब खुवाउँथ्यो सामुदायिक वनले। अनि बाटो बनायो। अब हामीले अब यी ढले परेका रुखहरू जब जेठमास आगाले खाएर नाश बनाउने रुखहरूलाई सदुपयोग गरेर हामीले बाटामा लगाउने गर्थ्यौँ, बाटो बनाउँथ्यौँ, बनायौँ। अब गर्दा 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 अब पछि यो नेपाल सरकारले निकुञ्ज घोषणा गर्ने भयो। अब घोषणा गर्ने भएपछि हामीलाई यो निकुञ्ज बना, हामीलाई पुनर्वास गराइदिए। निकुञ्जै ठिक छ, यो अब नेपालको गहना हो, निकुञ्ज बना, हामीलाई यहाँबाट हामीलाई उठाइदिए भन्ने बेला अब सबै मन्त्री हुने गयौँ, सबै
कसलाई भन्नुभयो त्यो तपाईँले पुनर्वास गराइदिए भनेर कसलाई माग राख्नु?
हामीले पुनर्वास बनाउनु भनेर हामीले सबै ठाउँमा गयौँ, हाम्रो सुनाइ भएन। राष्ट्रपति हुने गयौँ, त्यो राष्ट्रपति त्यति बेला रामवरण यादव हुनुहुन्थ्यो राष्ट्रपति, त्यहाँ पनि पुग्यौँ। मन्त्री हुने गयौँ, त्यही बेला वनमन्त्री हुन्थ्यो यो भानुभक्त जोशी हुने, बाजुराको भानुभक्त जोशी थियो वनमन्त्री, त्यहाँ पनि पुग्यौँ। निकुञ्ज कार्यालयमा पुग्यौँ, सबै ठाउँमा गयौँ, यो हाम्रो सुनाइ भएन। नभएपछि गर्दा गर्दा अब निकुञ्ज लगायो, निकुञ्ज लगाइसकेपछि अहिले हाम्रो सामुदायिक त्यो हामीले सामुदायिक वन चलाउने बेला कस्तो हुन्थ्यो भन्नुहुन्छ भने हामीले यो वन व्यवस्थापन भन्ने हुन्थ्यो। वन व्यवस्थामा हामी झारी सारी एकदम यिनी रुखमा लागेको लहरा, सालका रुखमा लागेका लहराहरू काटिदिने, वन व्यवस्थापन भनेर हामीले झारी सफाइ गर्थ्यौँ। निकुञ्ज लगाएपछि अहिले अब त्यतिखेर अहिलेको अवस्था भई यो बनमारो आउने थिएन। हेर्नुहोस्, यो बनमारो एकदम यस्तै बनमारो आउने थिएन। अहिले सारा बनमारोले एकदम निकुञ्ज लगायो, बनमाराले एकदम देशै ढाक्यो हजुर, यो बनमाराले देशै ढाक्यो भने यो निकुञ्ज लगायो। हामी पीडित छौँ, हाम्रो केही सुनाइ भएन। हामी अब सबै हाम्रो जो अधिकार हो मान्छेमा जो हामीले पाउने अधिकार हो, ठाडो हस्तक्षेप भएको छ। हामीले जनताले पाउने जो अधिकार हो ठाडो हस्तक्षेप भएको छ, हामीले अधिकार पाएनौँ। यहाँको जनावरले अहिले यहाँ चुरा, यहाँ त माछाले अनि भेगो माछा चरामुसाले यहाँको अधिकार चरामुसाले पाए, मान्छेले मानवले अधिकार पाएनौँ। हाम्रो ठाडो हस्तक्षेप भएको छ मानव अधिकार। हामीले त्यही भावनाले अब हाम्रो जाने ठाउँ केही छैन, अब उपाय केही छैन भनेर अब अरू उपाय छैन, अब यो बहिष्कार गरौँ। अब चुनाव हामी कति नेतालाई भोट हाल्यौँ, यिनै दललाई भोट हाल्यौँ, हामी हुक्क्यौँ, अब यिनले हामीलाई हेर्दैनन्, हाम्रो कुरा सुनाइ गर्दैन, अब बहिष्कार गरौँ भनेर हामीले चुनाव बहिष्कार गरेका हौँ। हामी त्यस पछाडि हाम्रा जो मुद्दा हुन्, जो हाम्रो जनताले मागेको माग हो, यहाँबाट मन्त्रालयसम्म पठायौँ, दर्ता गऱ्यौँ। अब यो प्रक्रियासम्म हामी आशा छ हामीलाई राज्यले अहिले जेनजी पुस्ताको राज्यले हाम्रो समस्या केही हेर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
हामी के बाघ त होइनौँ के, हामी मान्छे हौँ। हामीलाई 10 लाख रुपियाँ दिएर हाम्रो जीवन आउँछ त? आउँदैन हाम्रो जीवन। छोरा वन गयो भने आउँछ कि आउन्न, छोरी वन गयो भने आउँछ कि आउन्न। बाघ एकदम भित्रै आएर एकदम भित्रै सुन्निने बाघको आवाज हेर्नु। त्यस्तो हुने बेला हामीलाई कस्तो हुँदो? छोरा आउँछ कि आउन्न, बुढा आउँछ कि आउन्न, आफ्ना दिदीबहिनी आउँछन् कि आउन्नन्, कस्तो होला हामीलाई? निकुञ्ज लाउने बेला हामीलाई कसैलाई पनि थाहा भएन। अनि हामीले घर हाल्ने बेला हामीलाई कसैलाई थाहा भएन। यहाँ घर हाल्ने बेला न हाम्रा देवरहरूलाई थाहा भयो, न हाम्रा कोही सास ससुराहरूलाई उहाँहरूलाई थाहा भयो। अनि 1.5 लाखमा जग्गा किनेर अनि एउटा गरिब दुखी एउटा विकलाई एकदम पैसा दिएर भिराइदिकन त्यत्तिकै हामीलाई यहाँ समिति कसैलाई पनि नगराइकन हामीलाई यहाँ हामीसित कुरै नराखेर आफ्नो मनमर्जी गर्नुभयो उहाँहरूले। त्यस्तो हुँदाखेरि हाम्रो अहिले कति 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 भयो बोट, त्यो त मलाई त अब हामी अनपढ थाहा भएन। त्यो बोट पर्नको दिन 3 बजे बाघ घुर्किएर त्यो जङ्गलमा बाघ घुर्किने बेला आमा छोरी मात्रै छ, मेरो बुढा बिति जानुभयो, छोरा बाहिर छ, आमा छोरी मात्रै अहिले आउँछ कि भित्र ढोका पक्का छैन, भित्र आएर खान्छ कि हामीलाई भन्ने त्यत्रो डर भइसक्यो हामीलाई। हामी के बाघ हौँ र हामी मान्छे हौँ नि, हाम्रो जिन्दगी मान्छेको हो क्या, हामी मान्छे हौँ। छोरालाई डर अनि साथीभाइलाई डर, अनि उता जान सक्दैनौँ, उता जान सक्दैनौँ, उता पनि जङ्गल अनि यता पनि जङ्गल, हामी कहाँ जाने त, भागेर कहाँ जाने, बाघले लखटेर हामी यहाँ कहाँ जाने ल भन्नु। एक पन्थे हुनु पऱ्यो नि त, निकुञ्ज एउटा भयो भने निकुञ्ज एक पन्थे हुनु पऱ्यो, यता हुनु पऱ्यो, यता न। अब हामी यता पनि हामी त दुई ढुङ्गाको तरुल छौँ यहाँ, हेर्नुहोस् हामी दुई ढुङ्गाको तरुल हौँ। यो भनेको हाम्रो जिन्दगी भन्ने कुरा दुई ढुङ्गाको तरुल छ हामी। छोरा अहिले ऊ यो खोलाको बालुवा ढुङ्गा उठाएर बजारतिर लग्नु दिए भए त हाम्रो खोला आस्न जान्थ्यो होला, हामी बाँच्दै थियौँ। मलाई राति 12 बजे निक्लिएर हेर्ने बेला खोला आउँछ कि घरभित्र भइसक्यौँ हामी, घर खोलाको ढिकमा छ भनेपछि खोला एउटा ढुङ्गो उठाउन पाइन्न भनेपछि यो खोला कहीँ पनि जाने ठाउँ छैन। खोला त अब भरिँदै माथिबाट खस्दै आउँदाखेरि त यो त बराबर हुने हो कि नि त, हुने हो नि त। हुँदाखेरि हामी त कहाँ जाने त हामी? अब यो निकाल्नै दिन्न, ढुङ्गो निक्लिन्न भनेपछि अरू के निक्लिन्छ? एउटा दाउरो माथिबाट लिएर एउटा सालको मुरा लिएर आयौँ भने ओहो निकुञ्जले देख्छ कि त, अब हामीलाई लग्छ कि भनेर एउटा फालेर हामी घर रित्तै आउनुपर्छ। एउटा थाल दासेर माछा खाने त खान्छौँ नि त, एउटा थाल दासेर ल्याउने बेला पनि हामीले त्यो थाल हामीले भुइँमा फ्याँकेर हामी घरमा आउनुपर्छ। हेर्नुहोस्, त्यहाँसम्म छ हामीलाई।
तपाईँ बसिरहनु ठाउँमा चाहिँ सेनाको क्याम्प बस्यो भन्ने हामीले सुनेको छौँ, त्यो के हो?
हो, क्याम्पको छेउछाउमा छौँ नि त हामी त, क्याम्प हिँड्दैछ, हाम्रो घर हिँडिन्छ नि त, 24 घन्टा हिँडिरहने। अब कहिले केही हुन्छ नि, केही ल्याउँछौँ नि जङ्गलबाट, ल्याउन पाइएन, उतै छोडेर घरमा आउनु पर्यो। त्यत्रो डर हुने भयो हामीलाई।
ए,
हामी त बाघ, हामी त निकुञ्जको त हामी बाघ प्यारो भयो, हामी नराम्रा भयौँ, हामी मान्छे भेकुतासरी भयौँ।
सेना बसेपछि त जनताको पनि सुरक्षा गर्छ होला नि त, बाघको मात्रै गर्दैन होला नि त।
के सुरक्षा अब उनले, हामी त अब नोकरी खान आयो नि, तपाईँहरूले के गर्नु अब? हामी त नोकरी हो, हाम्रो त जागिर हो, हाम्रो त जागिर जान्छ, हामीले त कानुन त लाउनै पर्यो। तपाईँहरूको कानुनमा हुन्न, हाम्रो कानुन त लगाउनै पर्यो त। हामी त हाम्रो जागिर जान्छ, तपाईँहरूलाई नपक्रेपछि त उनीहरूले भन्छन् नि त।
अब तपाईँहरूको कुरा के आयो भने अब यहाँ चाहिँ धेरै कुरा पुनर्वासको कुरा पनि आयो, यहाँ छोड्ने थाथोलो छोडेर अन्त जाने कि भन्ने कुरा पनि आएको छ। तपाईँहरूको चाहिँ के राय छन्?
हामी त यसलाई यो ठाउँको यहीँ रहोस्, हामीलाई अन्त चाहियो, हाम्रो मागै त्यही छ। हामीले यदि भोट नहाले भए हामीलाई कसले देख्ने थियो त? ल भन्नुहोस् त, यो सारा यो नेपाल राष्ट्रभरि अनि यो विदेश देश विदेश कसैले पनि देख्ने थिएन नि त। हामीले भोट हाले भए, हामीले भोट नहाल्नाले त यो पीडित भएर त यो तपाईँहरू यहाँ आइपुग्नु भयो। हामीले भोट हाले भए तपाईँहरू यहाँ आउनु पनि थिएन, तपाईँहरूले हामीलाई देख्नु पनि थिएन।
ल ल हुन्छ, हस्।
यस्ता भोट हाल्ने ठाउँ त हजारै थियो, अन्त पनि जानुभयो होला जानु त, तर हामी त छर्लङ्ग ऐना शरीर ऐना हेरे जस्तो देख्नुभयो तपाईँहरू अधिराज्यभरि तपाईँहरूले हामीलाई।
निर्वाचन बहिष्कार गरेकोले हाम्रो
हजुर, हामीले एउटा भोट खसालेनौँ, जसले भोट हाल्छ हामीले तातो पानी हाल्ने, खन्याएर मार्ने, यता पनि बसेका थियौँ उता पनि बसेका थियौँ, त्यहाँसम्म थियो हाम्रो निर्णय। तब त तपाईँहरूले देख्नुभयो, संसारले देख्नुभयो र आउनुभयो।
अब हाल्नुहुन्छ होला नि त,
अब त अब हाल्दै हाल्दैनौँ हामीलाई, जब तसम्म लग्नुहुन्न उहाँहरूले, हामी उहिलेसम्म हामी भोटै हाल्दैनौँ, अर्को बेला पनि भोट हाल्दै हाल्दैनौँ, मरे मरौँला बरु, हामी भोट हाल्दैनौँ।
अब भोट पनि हाल्नुहुन्न। हुन्छ, अरूले पनि थप्नुहुन्छ होला।
अब हामीले बहिष्कार किन गर्यो यहाँको जनताले भने होला क्या, प्रायः जसो नबुझ्नेले, अबुझाउले। हामी कसरी अबुझाउ भएका छौँ हामीलाई थाहा छ हेर्नुहोस् बाबु। अनि अब वन जाने भने बाघले खाल्छ, जङ्गलमा गइकन दाउरा चिर्न पाइन्न, एउटा सालको डिनो काटे हामीलाई कारबाही छ। वनको वस्तुभाउको यो वनको मृगको मार्नु खानु त दैव सराप हो हेर्नुहोस् बाबु। अब मका पाक्न लाए, मका फलिगयो, मका पाक्न लाए, अब हामीलाई एक कान सिउँतो एक कान बिउँतो एकदम त्यही उसमा कटेर हेर्नुभयो होला कहीँ ठाउँ ठाउँ घर बारीमा, तिनीमा हाम्रो बास त्यहीँमै हो हेर्नुहोस् बाबु। अनि अटुवा, त्यो अटुवामा हामी राति त्यहीँ हो सुत्ने। अब यता आयो त्यता आयो, रातभरि सुत्नु छैन, एकदम रक्सी खाए म तलै नै दिउँसो ज्यान हुन्छ। त्यस्तो गरिकन हेर्नुहोस् केही तिनले कोही मार्या सुल्का पाए पनि हामीलाई सिधै ओब्री हो बाबु, ओब्री हो, हामीलाई सिधै ओब्री हो। त्यस्तोसम्म हामीले पीडा भोगेका छौँ कि त्यत्तिकै हामीले बहिष्कार गरे होइन बाबु। अनि हामीलाई पनि रहर थिएन, हामीलाई पनि अहिले कस्तो अब तपाईँहरू आउनुभयो अनि तपाईँहरूले पनि यो गर्छौँ त्यो गर्छौँ यस्तो हो उस्तो हो भनिकन भोलि चाहिँ यस्तै गर्ने हामी भोटै दिन्नौँ। अब दिन हातले छोए पनि डुम, उसले काठले छोए पनि डुम, हामी बहिष्कारै दिन्न। हामी जहाँसम्म हामीले भने जस्तो हुन्न त्यहाँ हामी चाहिँ यो भोट देला यहाँको जनताले भने कदापि नसोध्नु ल बाबु।
वनमा तपाईँले चाहिँ च्याउहरू टिप्न निहुरो
कठै च्याउ जाने भने च्याउ टिप्ने पनि त कारबाही, बुझ्नुभयो, कारबाही। अनि त्यस्तो छ। अनि यता यहाँ अब जङ्गलबाट ल्यायौँ नि, जङ्गल त कोहीले देख्ने कुरा भएन। हामीले अब पोलिथिनमा बोकेर हामीले यसरी टालाटुलीमा कुटुर पारेर ल्यायो भने आर्मी देख्यो फाल्ने भयो हेर्नुहोस् बाबु। माछा त परै छ, अझ माछाको कुरा भने वनको वस्तुभाउको मासु सिकार त परै छ। च्याउ समेत हामीले देख्यौँ भने उहाँ आर्मी आउनु लाग्यो भने हामीले यहीँ फाल्ने भयो, लुगाउने भयो। अब लुगायो, अब ल्याउन भ्याए भ्याए, नत्र त त्यत्तिकै गए। त्यस्तो हेर्नुहोस् त्यहाँसम्म हामीलाई पीडा छ क्या। छित्तीले हामीलाई कस्तो छ के छ भनेर त अब त्यहाँको जनता त भेर हो, किन बहिष्कार गर्यो, चाहिन्छ बाटाघाटा चाहिन्छ, सुविधा चाहिन्छ, सेवा सुविधा चाहिन्छ भन्छन् क्या। हामी यत्रो पीडा पोखेर हामीलाई चाहिन्छ क्या, नचाहिन्न चाहिन्न भने होइन, सेवा सुविधा चाहिन्छ हामीलाई। अहिले यो बिरामी भएपछि चाहिँ कहाँ जाने हो, गाडी मोटर छैन, त्यो त जहाँसुकै जाओस्, ऊ गाडी मोटर त उता घुइकिने आउँछ, त्यहीले खान्छ कि भन्ने डर छ हामीलाई हेर्छु बाबु। अनि त्यहाँसम्म हामीलाई पीडा छ। अनि तपाईँहरूले पनि ठिकै छ, हामीलाई जग्गाले जग्गा साट्ने हो अनि माटोले माटो साट्ने हो। यसले हामीलाई पहिला यो त मध्यबेली क्षेत्र हो, ऊ उताबाट हो, यहाँदेखि उताबाट यो राष्ट्रिय निकुञ्ज भन्यो, अहिले ऊ बबैदेखि माथि पुग्यो हेर्नुहोस्। हामीलाई एकदम भरम छोड्यो, हामीलाई एकदम अब के गर्यो कसरी गर्यो, एकदम अब पुरै उसैको भयो, राज्य भयो।
हाम्रो त हामीले एउटा सालको डिङ्नो गाई हान्ने लट्ठी काट्न पार्नौँ। अनि त्यस्तो पीडा छ। उता निकुञ्जबाट ऊ छुट्टै वनको बाघ भालुबाट त्यति पीडा छ। अनि अब हामीले तुलसीपुरको चामल बोकी खानुपर्छ। अब यो मकैको खेती लाउँछौँ, बनेलले खाल्छ। अनि जरा तिनी जरा आउने कि क्या हो, तिनी शुद्धले गहुँ खाइदिएल्छ। अनि हामीलाई के छ त यहाँ, के कसरी बस्ने? अनि छोड्ने हो त्यसै अरूले दाङमा बस्न त दिन्नन्। अनि
यो अनि त्यसपछि वन्यजन्तुले बाली नाली नष्ट गर्यो भने त क्षतिपूर्ति पाउने कानुनी व्यवस्था छ नि त।
छ, पहिला पहिला छ भने पहिला पहिला जल्कायो, पछि त पल्कायो, पछि त जल्कायो, अब त दिन्न, केही दिन्न। अनि हामी त
होइन, मैले कानुन पनि लिएर आएको छु, कानुनमा व्यवस्था छ त्यो चाहिँ।
दर्तालाई पनि दिन्न बाबु। यस्ता यस्ता पीडाहरू छन् बाबु। अनि तपाईँहरूले हामीलाई चाहिँ यो माटाले माटो साट्ने हो, हामीलाई चाहिँ सकभर हामीलाई बस्ती उठाइदिनुहोस्। अनि हामीलाई त्यही खुसी छ। हामीले पनि तपाईँहरूले यो चाहिँ बस्ती उठाउन सक्नुभएको छ र उठाउनु भएको छ भने हामी तपाईँहरूलाई त्यो बहिष्कार हामीले भोट दिन्छौँ, नदिने कुरो होइन। हामीले एमाले पार्टी आउँछ हामी यो गर्छौँ, काङ्ग्रेस आउँछ त्यो गर्छौँ, माओवादी पार्टी आउँछ यो गर्छौँ, कठैबारे गर्ने रहेछ त दिने हो त्यसैलाई भोट दिउँ, दिनसम्म दिउँ, यति भयौँ बाबु छोड्यौँ हामीले। ल अब कसले गर्ने रहेछ त होइन, हाम्रो पीडा त कसैले देख्ने हुन्छ भनेर हामीले छोड्यौँ। छोडिसकेपछि चाहिँ अहिले हुक्किन लास्ट भइकन हामीले यो बहिष्कार गरे आम हेर्नुहोस्। अनि अब के गर्ने, हामीलाई त मार मार हेमार छ। अनि वन जाने हो भनेपछि अब छुट्टै अब पाल्या, अब यो ठाउँमा बसिकन दुई चारवटा बाख्रा पाल्नै पऱ्यो हेर्नुहोस्। बाख्रा पछाडि खाने मान्छेले खाने हो कि बाख्रा खाने हो? अनि त्यहाँबाट बाख्रै खाओस् बरु भने भाग्ने भयो, त्यस्तोसम्म भइहाल्छ हामीलाई। अनि यस्तो पीडा त
तपाईँहरूलाई चाहिँ यो त्यसै गर्दाखेरि तपाईँहरूमाथि हिंसा अर्थात् पक्राउ गरेको मान्छेहरू कतिजना हुनुहुन्छ यहाँ गाउँमा?
पक्राउ यही दारको बारेमा काठको बारेमा त पक्राउ भयो गर्यो।
पक्राउ गर्यो होइन?
त्यहाँदेखि
अनि त्यसपछि त्यहाँ जस्तो च्याउ टिप्न जाँदाखेरि, निगुरो टिप्न जाँदाखेरि पक्राउ गरेको, घाँस काट्न जाँदाखेरि पक्राउ गरेको, तपाईँहरूलाई हिंसा गरेको अर्थात् दाउरा काट्न जाँदाखेरि खोसेको त्यस्तो मान्छेहरू कति हुन्छन्?
त्यस्ता त अब कारबाही भन्ने त डरले हामी भागिहाल्छ पहिल्यै। प्रयास त पर्ने परे, नत्र भनेपछि प्रयास त हामी भाग्छौँ, हामी त्यो कामै गर्दैनौँ। अब खोलाको माछा मार्ने यता त्यता गर्ने हो भने त कतिपय जाल सराल सब उसले लुटेर लगिदिन्छ। अनि
दण्ड सजाय थुनामा चाहिँ परेको छैन अहिलेसम्म,
परेहन् परेहन् परे सजायमा परेहन्
बाघले एउटा मान्छे खानाखेरि 10 लाख रुपियाँ तिर्ने बाघलाई, अनि कसैले त्यसले केही गर्यो भने त्यसलाई चाहिँ सिधै समातेर लग्ने। जङ्गली जनावर सरकारलाई प्यारो भयो, जन्तु प्यारो भयो, हामी चाहिँ जन्तु सरका भयौँ। त्यति हामीलाई दुःख त्यही हो।
जन्तुभन्दा पनि तलको भइयो हामी।
अहिले तलको भइयो, जन्तुभन्दा तलको भइयो। त्यसै कारण हामीले भोट बहिष्कार गऱ्यौँ। किन बहिष्कार गऱ्यौँ भने जङ्गली जनावर जस्तै त रहेछौँ हामी पनि। जङ्गली जनावरले कतिवटा जनावरहरू आएर भोट हाल्यो त त्यहाँ देखे त देखे त होला नि सबैले, कतिवटा कतिवटा
देख्यो
महिलालाई यो तपाईँहरूको कारणले, यो निकुञ्जको कारणले के असर पर्यो? अर्थात् तपाईँहरूको सुत्केरी गराउन पनि गाह्रो भयो होला होइन? हो त्यो के भयो त्यो भनिदिनुहोस् न।
सुत्केरी बनाउनु त गाह्रो त भन्यो। हिजो बर्खाको दिन छ, खोला नाला चलेको छ, बाटो अप्ठ्यारो छ, बोकेर लग्ने मान्छे छैन, त्यस्तो छैन।
बोकेर लग्ने मान्छे पाउँदैनौँ। पहिलो पर्त स्ट्रेचरै पाइएन, मर्ने
त्यसले गर्दा हामीलाई बाटो अप्ठ्यारो छ। त्यसैमा पनि जाने बाटो जङ्गल भएको कारण जङ्गलमा बाघ भालुले खान्छ भन्ने डरले गर्दा हामी जान सकेका छैनौँ। अरू हामीलाई अप्ठ्यारो।
निकुञ्जको मान्छेहरू आएर तपाईँहरूले सिकायो होला नि त, यसरी वन्यजन्तु बाघबाट यसरी जोगिनु, यसरी चाहिँ जानु भनेर।
तिनले सिकाएन जोगिने भए त त्यही गर्ने हुन्थ्यो क्या। तिनले सिकाएर
सिकाए।
के सिकायो?
आफूहरूलाई निकुञ्जको मान्छे आएर
यिनी राता कपडा नलाउने गरे जङ्गल जाने बेला।
रातो कपडा रातो त्यस्तो भन्ने भए त आफूहरू चिल्लो कारमा दौडेर जस्तो त हुन्न क्या र हामीलाई। आफूहरू चिल्लो कारमा दौडेर हामी पनि त्यसमा दौड्दैनौँ। हामीलाई त वन जानुपर्छ, हामीलाई घाँस काट्नुपर्छ, घाँस दाउरा नकाटी हुन्न। हामी वन जान्छौँ, वन जाने हामीलाई बाघ भालुको डर छ। आउँदाखेरि फेरि फर्किन्छ कि फर्किन्न त्यो थाहा छैन।
हामी यो निकुञ्ज पीडित भएका कारणले हामीलाई धेरै कुराको धेरै अभाव, खाँचो, दुःख हामीले भन्दा पनि हजुरहरू आफै आइकन हामीले अनुभव गर्ने कुराहरू तपाईँहरूले भोगिसक्नु भएको छ। तपाईँ एक नम्बरदेखि यहाँसम्म आउँदा तपाईँहरूले आफै बुझिसक्नु भएको छ होला। हाम्रो यहाँको दुःख पीडाहरू देखिसक्नु भएको छ हाम्रो सरहरूले। हामी हरेक कुरामा वञ्चित छौँ। हामी सुत्केरी महिलाहरू, सुत्केरी आमाहरूलाई पनि सुत्केरी बनाउन लाग्दा कति गाह्रो हुन्छ। हामीलाई एम्बुलेन्स आउने बाटो पनि छैन हाम्रो लागि। हाम्रो हरेक कुराको खाँचो छ, हामीलाई हरेक कुराको दुःख छ, कोही कुरा हामीलाई उ छैन, सहज छैन। हजुरले पनि अब एक नम्बरदेखि यहाँसम्म आइसके, तपाईँ हजुरले पनि भोगिसके राख्नु भएको छ। हुन्छ, मेरो शब्दलाई म यहीँ टुङ्ग्याउँछु।
तपाईँलाई मैले के भन्नु भने अब तपाईँको यहाँको स्थानीय विकास निर्माण बाटोघाटो ल्याउने काम त स्थानीय सरकारको हो नि त, स्थानीय सरकारले सहयोग गर्दैन र भनेको?
यो स्थानीय सरकारले पनि यो निकुञ्ज लागेको ठाउँमा हामी त्यतिका धेरै दिनु मिल्दैन भने थोरै थोरै त राखिराख्छन्, दिइराख्नुहुन्छ। त्यसरी हामीलाई
केही न केही त सहयोग गरेको होला नि, सहयोग चाहिँ के गरेछ?
सहयोग थोरै थोरै सहयोग त गर्नुहुन्छ, कसले यताउता हरेक कुरामा गर्नुहुन्छ, तर त्यसरी छैन हाम्रो बाटोघाटो। कतिखेर हामी आफै श्रमदान गर्ने गर्छौँ।
अनि अर्को नि तपाईँ स्थानीय सरकारले सहयोग गरेको छैन भन्छ। अर्को चाहिँ यहाँ मध्यवर्ती क्षेत्र घोषणा भएको छ, मध्यवर्ती क्षेत्रको लागि पनि त बजेट आउँछ नि, तपाईँहरूले थाहा पाउने गरी केही छ कि?
ए हामी त्यति कुरा त म केही थाहा पाउँदैन। म आउँछ अथवा आन्न, आयो भने आउँछ होला, नआयो भने म केही थाहा पाउँदैन। म फेरि त्यस्तो ग्वाला गोठालो गर्ने मान्छे, त्यतिका यो के आउँछ के आन्न मलाई थाहा छैन।
यहाँको चाहिँ विद्यालयलाई सहयोग गर्ने, तपाईँहरूलाई तालिम दिने, जीविकोपार्जनको लागि अन्य वैकल्पिक उपायहरू गर्ने भन्छ कि उहाँहरूको भाषामा चाहिँ, त्यो वैकल्पिक उपायको बारेमा सिकाउने कुराहरू पनि त प्रोग्राममा छ नि त।
सिकाउनुहुन्छ कतिखेर कतिखेर। हामी त्यस्तै सिकाउन आयो भने हामी प्रश्न हामी एकजुट हुन सक्दैनौँ, किनभने हाम्रो घर एउटा यता एउटा खोलाबारी, यो खोलापारी भएका कारणले हजुर।
त्यस्तो पाउनु भएको छैन।
हामी धेरैबाट पीडित छौँ सर। हाम्रो बाटोघाटो पनि छैन, निकास विकास पनि छैन। हामीले धेरैलाई भोट हाल्यौँ, धेरैलाई सहयोग गऱ्यौँ। हामीलाई कसै कोही संस्थाले पनि हेरेन, कोही वार्डले हेरेन, कोही पालिकाले पनि हेरेन। अनि हामी अहिले हामीलाई निकुञ्ज लगायो, हामीलाई वन जान्छौँ र बाघ उता डाँडा बाघ होराङ होराङ बास्छ, अनि ओ बाघले खाल्यो खाल्यो भने त घर आइन्छौँ। अनि दगुर्छौँ, हेर्नुहोस् उता गयो बाघै बास्छ। अनि राति बनेले केही खाँदैन, मृगले एकदम राति बने त बारीमा हिँड्नु पर्छ, साँपले खाने हो कि बनेले खाने हो कि बाघले खाने हो कि भालुले खाने हो कि अनि भन्ने हामीलाई त्रास छ। हेर्नुहोस् उता खोला आउँछ, खोला देख्नुभयो हजुरले पनि देख्नुभयो होला। अहिले एक नम्बरबाट आउनुभयो, हजुरले दुःख पनि बुझिसक्नुभयो। अनि जनताको लागि आउनुभयो, धेरै धन्यवाद छ हजुरलाई। भनेपछि हामीले कुनै हामीलाई सेवा सुविधा छैन सर यहाँ। अनि हामीलाई हेर्नु बगाएर त हामी हिँड्ने जानुपर्छ बाटोमा, बाघले खाने हो कि भालुले खाने हो कि, अनि हेर्नु बाटोघाटो केही छैन। हामी सबैबाट पीडित छौँ सर। अनि हामीलाई कसैले हेर्दैन। हामीले काङ्ग्रेसलाई भोट हाल्यौँ, एमालेलाई भोट हाल्यौँ, माओवादीलाई भोट हाल्यौँ सर। यो भोट हालिसकेपछि नगरिदिन्सम्म हामीलाई भोट नदिन्सम्म हामी गर्छौँ हजुर भन्ने, गोरामोरा पर्ने, नमस्कार गर्ने बड्डा बड्डाले जाइलाई पनि। अनि भोट हालिसकेपछि कोही यहाँ फर्की हेर्नुहुन्न, जे ठाउँमा कुर्सीमा बस्नु भएको उहाँहरूले कसैले हेर्नुहुन्न। अनि अहिले हामीले त्यही कारणले हामीले बहिष्कार गरौँ त, जसलाई भोट हाल्यो भने हामीले निकास विकास नपाउने भयौँ, हामीले दुःख पाउने भयौँ। यस्ता विकट ठाउँमा छन्, हामीलाई बाटोघाटो पनि छैन, सेवा सुविधा पनि छैन। तर हामीले बहिष्कार गरौँ त भयौँ न। अहिले हामीले बहिष्कार गरेका सर। अनि हामीलाई बहिष्कार गर्ने हाम्रो रहर थिएन। अनि अहिले बहिष्कार नगराए भए हजुरहरू यहाँ आउनु पनि हुनुहुन्थेन। अनि जताकता प्रख्यात भयो क्या। अनि आउनुभयो, धेरै धन्यवाद छ हजुरलाई। हामीलाई यहाँबाट हामीलाई पुनर्वास व्यवस्था सरकारले गरिदियोस्। अनि हामी यहाँबाट जानु हामी रुझी छौँ सर। हामीलाई हामी यहाँ दुःखी छौँ हामी। अनि यहाँ एक नम्बरबाट हामी यो हाम्रो हेर्नु देख्नुभयो, हामी वडेर पनि लेख्छ, परेर पनि लेख्छ। अनि हामीलाई जाने बाटोघाटो केही छैन। अब हामी लेखाएर जाने अहिले 3 जना 4 जना हिँड्नुपर्छ बाटोमा। अहिले बाटोमा बाघ भेटिन्छन्, भालु भेटिन्छन्, बनेल भेटिन्छन्। अनि कति समस्या हामीलाई भनेपछि हामीले त्यही कारणले बहिष्कार गऱ्यौँ सर। हजुर आउनुभयो, धेरै धन्यवाद छ। अनि हामीले कुरो लग्नुहुन्छ भने हजुरलाई धेरै आशीर्वाद छ। अनि आउनुभयो, तर हामी धेरै पीडित छौँ सर। हामी अहिले वन गयौँ, हामीले बाघले छोराले खाने हो कि कोही गाउँकोले खाने हो कि आफूलाई खाने हो कि भन्ने हामीलाई डर छ सर। अनि भनेपछि कि एक पन्ते हुन्थ्यो भने त ठिकै थियो, हाम्रो हेर्नु त दुई पन्ते डरामा लेख्छन्, अनि वडेर लेख्छ, परेर लेख्छ। अनि बाटोघाटो छैन। अनि राति खोला आउँछ हेर्नु, सारा तिनी रुख बिरुवा सारा खोलामा भरिएका छन्, ढुङ्गा माटो केही उठाउन दिन्न निकुञ्जले। अनि खोला भरिन माथि माथि गइगयो, राति घरमा आउँछ खोला कोचिन। अनि पानी आयो भने उठिनु बस्ने भइगयो, हात जोड्ने, हे भगवान् म त हात जोडेँ अस्ति राति त उठिन, के गर्ने खोला आयो घर कोचिन क्या नि भने यस्तो दुःख छ सर। हामी सबैबाट हामी दुःख पीडित छौँ सर। अनि तर हजुरले गर्नु त हामीलाई पूर्ण आशा छ।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँ भन्नुपर्दा 1993 को 93 चाहिँ उहाँले ढाक्नु भएको थियो। पहिला 1993को बस्ती रहेछ। 93को बस्तीमा चाहिँ यहाँ भुरिया टाउरे चाहिँ फल्लामाङ्गे राजा अहिले पनि उपस्थित छन्, त्यहाँ फल्लामाङ्गे राजाहरूका घर पनि छन्। उहाँहरूले चाहिँ यो सिकार खेल्ने अथवा चाहिँ उहाँले आफ्नो गुठी बनाएको वन रहेछ। यो वास्तविक भन्नुपर्दा उहाँले गुठी सिकार खेल्ने, यहाँका दुई पायाहरूलाई चाहिँ लखेर्ने, एक पाया जो बस्नु भएको छ त्यसलाई बस्न दिने, दुई पाया चाहिँ गोठालाहरू चाहिँ बस्न आए पनि यहाँ बस्ने जङ्गल रहेछ। यो नयाँ बस्ती होइन, यो पुरानो बस्ती हो। यो चाहिँ उता चाहिँ बबेवारीको भन्दा पुरानो बस्ती रहेछ सर। यो भएपछि बस्दाखेरि चाहिँ अब यहाँ अब दुई पाया गोठालाहरू आउँदाखेरि उहाँहरूले चाहिँ अब ठिक छ, हाम्रो चाहिँ गुठी, हाम्रो चाहिँ सिकार खेल्ने पनि हामीले चाहिँ मोज मस्ती वनमा तिमीहरू बस्दैनौ भने उहाँहरूले चाहिँ हिँडाल्दाखेरि अब दुई पायाहरू कता कता चाहिँ यताउता गरी हिँड्ने, अब गोठालाहरूले चाहिँ जिमान जग्गा लगे पनि यहाँ बस्ने, उनी दुई पाया चाहिँ छोड्ने हिँड्ने, अब अर्का अँध्यारो राख्ने गर्नुहुनेछ। र त्यहाँ 2007 सालमा चाहिँ काङ्ग्रेस आएपछि यहाँ पूर्ण व्यवस्था चाहिँ बस्ने बस्ती भएछ। यो बसेपछि व्यवस्थित चाहिँ सब बस्नेहरू हराभराहरू जङ्गल दुई पाया तिन पाया जो पनि बस्न पाउने भएछ। त्यहाँ बस्दाखेरि अब राम्रै तल माथि जनताहरू बस्ने, जो वनमा सिकार सिकार खेल्ने राम्रो थियो। र 2007 48 49मा चाहिँ अब व्यवस्थित चाहिँ राम्रो भयो। 52 53 चाहिँ माओवादीले द्वन्द्व गरे अलि जनसङ्ख्या भयो, अलि राम्रै थियो। 93 94 समय 72 73 62 63मा चाहिँ यहाँ जो हराभरा राम्रै मानिन्थ्यो क्या। जो हामी यहाँ बसेका छौँ, हामी जो जसरी पनि हामीले वन जङ्गलमा जीविकोपार्जन गरेका छौँ, हाम्रा पनि घर बास छन्, अरूसँग चाहिँ हामी पनि टक्राउँछौँ, अरू जनसङ्ख्यासँग जता बसेका छन् तिनीसँग हामी पनि बसेका छौँ भन्ने लाग्थ्यो हामीलाई पनि सर। भएपछि अब यो निकुञ्ज लाग्यो। निकुञ्ज लागेपछि चाहिँ निम्न त भयो, यहाँ मान्छेहरू चाहिँ छन्न भिन्न जाने कस्तो चाहिँ कमजोर क्या महसुस हुने, मान्छेहरू कता कोही यता गयो कोही उता गयो, के हो के हो। निकुञ्ज लागेपछि मान्छेलाई आफै तल मान्छेको चाहिँ हुन्छ नि एउटा आत्म चाहिँ बल चाहिँ घट्ने अथवा चाहिँ के हो। अब खै त्यति निकुञ्जको प्रभावले पनि अहिले हामीलाई चाहिँ हामी हिँड्न त पाएका छौँ, तर पाए त त्यो जङ्गी शासन त्यो शासनको चाहिँ उसले पनि मान्छेहरू आफै कमजोर हुने रहेछ। कमजोर हुँदा हुँदै मान्छेहरूले गर्दा गर्दै मान्छेहरू कति घर ढलिएका छन्, कतिपय मान्छे छैनन्। अहिले कतिपय चाहिँ मान्छे अहिले विद्यालयहरू कतिपय ढल्दै जाने पूर्ण चाहिँ जीर्ण छन्, व्यवस्था चाहिँ स्कुल पनि ढल्न लागेका छन्। अब कोही 2-3 वर्ष स्कुल खाली हुनेवाला छन्। र अहिले युवाहरू भन्नुहुन्छ भने यो ठाउँमा जाने निकुञ्जको प्रभावले गर्दाखेरि अहिले कोही पनि छैन। अब युवा चाहिँ नयाँ युवाहरू चाहिँ जब लेक काटे चाहिँ उता गए, अब पुराना बुढाबुढीहरू चाहिँ जसरी पनि टेकेका छन् कोही कोही, कतिपय त अब कमजोर मान्छेहरू त जान्छ गइजानु भयो, छोडिसक्नु भएको छ, घरबास देख्नुभयो होला, बिचबिचमा पनि ढलिसकेका छन्, कसैले ढलेका छन्। त्यसले गर्दा हामी एकदमै निम्नमा छौँ। अब अहिले चाहिँ अब निकुञ्जको प्रभाव त जाने राज्यले जाने कुनै चाहिँ निकुञ्जलाई केही नगरे पनि निकुञ्जको कानुनले गर्दा हामी एकदमै खुम्चिँदै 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 हामी चाहिँ घरभित्र चाहिँ आएका छौँ। हेर्नुहोस्, अहिले चाहिँ खोला पारी छन्, अहिले चुरेको भित्ताभातीमा चाहिँ च्याउ जागेका छन्, अनि त्यहाँनिर चाहिँ कुनै पटाउका भन्ने हुन्छन्, त्यहाँ जामरा जुमु हुन्छन्। अहिले कन्थफलहरू खान्थ्यौँ हामीले, तिनी खान जानु पनि हामीलाई गाह्रो छ। अहिले त्यहाँ जानु एक्लै चाहिँ हाम्रो चाहिँ त्यहाँ जोर छैन, हामी त्यहाँ जान पनि सक्दैनौँ। त्यो बेलामा अहिले चाहिँ त्यो वनमा चाल्ने बेला त्यो मलाई आफ्नो पीडा थियो। त्यो बेला चाहिँ अहिले समस्या चाहिँ छ। त्यसले गर्दा हामीले निकुञ्ज राष्ट्रिय निकुञ्ज 2082 को चाहिँ फागुन 21 को चुनाव चाहिँ अब एउटा चाहिँ बहिष्कार गऱ्यौँ। त्यो चुनावमा चाहिँ अब सबले सल्लाह गऱ्यौँ, यहाँबाट आउने तलदेखि माथिसम्म चाहिँ हामीले चाहिँ जति हाम्रो भए त्यो मध्यवर्तीमा लागेका मान्छेहरू सल्लाह एकता भयौँ। हामी यो गर्न हुन्न, भोट हालेर चाहिँ हामीले निकुञ्ज लाग्यो विस्थापित भएका लगभग निम्न चाहिँ हेर्ने हो भने अब एउटा भनौँ हिजो चाहिँ एउटा सामान्य एउटा चाहिँ वनको चाहिँ अध्यक्ष हुँ म, एउटा चाहिँ हाम्रो चाहिँ जलजला समुदाय वनको अध्यक्ष हुँ। त्यहाँ हेर्छौँ 85-86 कुरिया थियौँ हामी, अहिले निम्न भएर हामी 63-64 जनाले त्यहाँ ठेलिलिन्छ। हामीले वन एउटा आधार चाहिँ ल्याएका छौँ, वनको चाहिँ एउटा चाहिँ हाम्रो कार्ययोजना छ, कार्ययोजनाभित्र चाहिँ एउटा चाहिँ यो ठेली भन्ने छ। हामी चाहिँ हाम्रो समूहले चाहिँ ठिक छ, हामी समूह चलाउनुपर्छ, हामी चाहिँ यो समूहलाई हामीले भोलि चाहिँ हामीले मान्छौँ, हामी निकुञ्जभित्र बस्न सक्यौँ भने यो ठेली काट्नुपर्छ है, हाम्रो जनता हुनुपर्छ। भोलि कहीँ ठिकै छ, अहिले लेख त काट्नुभयो, कतिपय नभएर पनि जानुभयो, कोही इन्डियातिर जानुभएको छ, कोही यतातिर जानुभयो, नजानुहोस्, हाम्रो निकुञ्जमा बस्नु। कसले निकुञ्जले जाने कुनै राहत चाहिँ कुनै दिने भयो भने हामी यसलाई चाहिँ प्रभावित जाँदा बलियो जाने एउटा ठेली राख्नेछौँ भनेर भनिरहेछौँ। अब कतिपय जाने विस्थापितै जान छोडेरै गइजानु भयो, तिनका घरबास पनि ढलिरहेका छन्, इन्डियातिर जानुभएको छ। अब कतिपय हामी बस्नेभरि बसेका छौँ र एकदमै निम्न भएका छौँ। लगभग अहिले 285 कुरिया छ भने 200 कुरियामा पुगेका छौँ। हाम्रो जलजला समुदाय वन जलजला छ यो हाम्रो 7 नम्बर, यसमा चाहिँ नि कुरियाहरू मान्छेहरू चाहिँ छोडिरहनु भएको छ कि। अहिले मैले विद्यालयको निम्न देख्नुहुन्छ भने विद्यालय नै कति कमजोर छन्। 475 जना विद्यार्थी चाहिँ हाम्रो यो माविमा थिए भने अहिले चाहिँ 70-80 जना विद्यार्थी मात्र छन् सर। अहिले चाहिँ यो तल हाम्रो हिजो जहाँ हामी बसेका थियौँ सर, छोरा प्राविमा जलजला सरस्वतीमा बसेका थियौँ, त्यहाँ चाहिँ 305 जना विद्यार्थी थिए ल 52-53 सालमा। अहिले चाहिँ ल निम्न हुँदै गयो, अहिले चाहिँ 17-18 जना छन्। त्यसले गर्दा त्यस्तै छ नि अब जनसङ्ख्याको चाहिँ वृद्धि पनि घटिरहेको छ। अब त्यसले गर्दा चाहिँ हामी एकदम समस्यामा छौँ। नेपाल राष्ट्रिय निकुञ्जको जाने भन्ने छ, निकुञ्ज लाग्यो, निकुञ्जमा चाहिँ प्रभाव चाहिँ छैन। राज्यले जाने निकुञ्जको जाने कर्मचारीहरूले नगरे पनि निकुञ्जको जङ्गी शासन कानुन शासनमा चाहिँ हामी एकदम प्रभावमा खुम्चेका छौँ। हामी हामी यसलाई चाहिँ जसरी पनि राज्यले चाहिँ गरेपछि, राज्यले चाहिँ चाहे सङ्घ संस्थाले चाहेपछि हाम्रो यहाँको जनतालाई कुनै पुनर्वासको व्यवस्था गर्न सके कोही लगिदिएपछि हामीलाई त्यही ठिक छ भन्ने मान्ने हामी चाहिँ त्यसैमा छौँ। हामी आम जनता हामी त्यसैलाई गर्दै हुनु। हामी जसरी पनि हामी मानव र द्वन्द्वको जाने मानव र जनावरको जाने एउटा द्वन्द्वबाट मानवलाई छुट्टै बसाइदिया हुनु भन्ने छौँ। हामी एउटा मानव र जनावरको बिचमा छौँ, सँगै छौँ, हामी सँगै खेल्छौँ हामी।
तपाईँहरूको वन सामुदायिक वन नै हो होइन?
हजुर, मध्यवर्ती हो, जहाँ सामुदायिक वन खोसियो सर, मध्यवर्ती हो सर।
मार्फत दर्ता भएको होइन? मध्यवर्तीभित्र सामुदायिक वनले त आफ्नो वन जगेर्ना गरेर वनबाट आमदानी गरेर जस्तो पहिला यहाँ सडक बनेको, यहाँ चाहिँ विद्यालय बनेको कुरा पनि छ होइन?
हजुर
त्यस्तो खालको अहिले अभ्यास गर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
नै पाउनु सर। हिजो सामुदायिक वन त हिजो हामीले चाहिँ ठेकेदार मार्फत थियो, जाने कटान ल्याउँथ्यौँ, त्यसो जाने हामीले आर्थिक जम्मा यो बाटो चाहिँ ठेकेदारले खनेको सर, यो कुनै राज्यले खनेको बाटो होइन। हामीले चाहिँ राज्य चाहिँ ठेकेदारसँग एउटा मार्फत ल्याएर सामुदायिक वन बनाएर यिनी स्कुलको जाने माथि भवन बनाउँदा यो जाने वन बाटो चाहिँ हाम्रो चाहिँ ठेकेदारले ल्याएको, एउटा प्रभास शाह भन्ने ठेकेदारले चाहिँ बाटो ल्याएका हुन्। यो वन खोसिएपछि ठेकेदार चाहिँ गए, मध्यवर्ती चाहिँ खोसियो, मध्यवर्ती अध्यक्षमा हामी भएपछि मध्यवर्तीबाट हामीले केही पाउँदैछैनौँ। हामी चाहिँ त्यो वन चलाउने हो, कुनै चाहिँ उनीसँग संस्थाले सोधेपछि ठिक छ सर भन्ने हो। त्योभन्दा चाहिँ कुनै कटान भएपछि हाम्रो यहाँ कसैले घर हाल्ने, कसैले के गर्ने अथवा यहीँ भयो भने यहीँ चलाउन पाइयो, त्योभन्दा बाहिर बेच्ने बिक्री विक्रम गर्ने छैन। त्यसमा मापदण्ड केही पनि छैन।
अहिले त अनि समिल राख्न पाउने कानुनहरू छ नि त, फेरि निर्देशिकाहरू आएको छ नि त। समिल
खै त्यो निर्देशन त चाहिँ अब छ अहिले त्यस्तो छ भन्ने त छ, हामीले त्यो चाहिँ निर्देशन ल्याएर चाहिँ छैन त्यो ल्यायो, त्यो ल्यायो भन्ने सुनेको छ, तर यहाँ आएर हाम्रो जनताको जाने माझमा चाहिँ त्यो व्यवस्था बाँटेको छैन है, त्यो पाएको पनि छैन सर हामीले त्यस्तो।
निकुञ्ज पनि छ। हुन्छ, तपाईँलाई धन्यवाद छ। अरू साथीहरू यहाँ।
धन्यवाद सर सबैजना।
म विगत 2067 साल जब बाँके राष्ट्रिय निकुञ्ज घोषणा भयो त्यतिखेर पनि सङ्घर्ष समिति यो बाँके राष्ट्रिय निकुञ्ज किन लाग्यो, कसका लागि लाग्यो र किन जनतामुखी नभए जनतालाई नसोधेर लाग्यो भनेर त्यतिखेर पनि एउटा सङ्घर्ष समिति बनिएको थियो। त्यो सङ्घर्ष समिति बन्दाखेरि पनि म तिनवटै वाडा गोलटाकुरी 1, बबई गाउँपालिकाको 7, त्यतिखेर पुरुन्धारा गाविस थियो त्यतिखेर यो अहिलेको वार्ड नम्बर 1, तिनवटै वाडाको एकजना नोखीराम बस्नेत अध्यक्ष हुनुहुन्थ्यो र अरू उपाध्यक्ष भएर त्यतिखेर पनि म सङ्घर्ष समितिको सचिव नै थिएँ। र निकुञ्जको विरुद्धमा र निकुञ्जको बारेमा धेरै कुरा राख्न म यो ठाउँबाट काठमाडौँ जाने हरेक सङ्घ संस्था र राजनीतिक दलहरूसँग भेटघाट गर्ने सायद सबैभन्दा बढी गर्ने व्यक्ति पनि म होला जस्तो लाग्छ। र यही विरोध गर्ने क्रममा म धेरै ठाउँ म राष्ट्रपतिसँग पनि गएँ, हाम्रा नेताजीहरूसँग पनि गएँ। मैले कुनै नेताजीहरूलाई पनि छोडेर सबका घर घरमा सबैको कार्यालयमा गएर ढकढकाउने काम पनि गरेँ, तर हाम्रो सुनाइ कहीँ पनि भएन। त्यो सुनाइ नभइसकेपछि 2079 सालमा हामीहरूले सबै नेताजीहरूलाई पनि भोट हाल्यौँ। त्यो भोट हाल्दाखेरि पनि कुनै नेताजीहरूले हाम्रा सुनाइ गर्नु भएन। त्यही भएर कसैले सुनाइ नगरेपछि 2082 सालमा हामीहरूले अब भोट हालेनौँ भनौँ, हामी भोट हालेनौँ, बहिष्कार गऱ्यौँ। र यहाँ के भयो भनेपछि यो निकुञ्ज र निकुञ्जले जङ्गली जनावरलाई पाल्ने, जङ्गली जनावरलाई प्राथमिकता दियो, मानव बस्तीलाई दिएन के, त्यो मानवलाई दिएन, हामीहरूलाई दिएन। किनभने जङ्गली जनावरलाई एक नम्बरमा राख्यो भने हामी त त्योभन्दा तल गयौँ। त्यस कारणले हाम्रो माग के भन्छ, जङ्गली जनावर यहाँ पाल, यहीँ पाल जे जे गराउने गरा, तर हामीलाई जङ्गली जनावर र हाम्रो बिचमा द्वन्द्व नगरा भन्छौँ कि जहिले पनि हामी दुईवटाको बिचमा द्वन्द्व नगरा। जङ्गली जनावर पाल्न लायक छ यो ठाउँ, तर हामीलाई यहाँबाट हामीलाई यार बिघाका बिघा जग्गा दिए पनि भनिरहेको छैनौँ हामी। हामीले यहाँ जति प्रयोग गरेका छौँ त्यति दिए हामीलाई, उता पनि सट्टापट्टि गर्दैन त भन्न हामी धेरै ठाउँ धेरैका अफिसहरू धायौँ, धेरै गऱ्यौँ, तर पनि कसैले पनि हाम्रा सुनाइहरू सुन्दैन के। त्यो नसुन्नेपछि हामी 2082 सालमा भोट बहिष्कार गऱ्यौँ। भोट बहिष्कार पश्चाताप आज त हजुरहरू पनि हाम्रा कुरा सुन्दै सुन्दै यो ठाउँमा आइपुग्नु भएको छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो माग एउटै छ, किनभनेपछि हाम्रो माग के छ भनेपछि हाम्रा जग्गाहरू सट्टापट्टि हुन्, किनभनेपछि हामीलाई सुरक्षित ठाउँ, जहाँ सुरक्षित ठाउँमा लगियोस्, किनभने यातायातको सुविधा पनि होस्, विद्यालयको सुविधा पनि, शिक्षाको सुविधा पनि होस्, स्वास्थ्यको सुविधा पनि होस् भन्ने हाम्रो माग हो। सबैभन्दा हामीलाई जति यहाँ हामीले प्रयोग गरेका छौँ त्यति जग्गा जमिन दिइयोस् त्यो ठाउँमा। यहाँ महिला दिदी बहिनीहरू जस्तै घाँसा दाउरा जानुहुन्छ, उहाँहरू एउटा गोल एउटा 4-5 जना एउटा समूह बनाएर मात्र जानुहुन्छ कि उहाँ एक्लै कहिले पनि जान सक्नुहुन्न, त्यस्तो अवस्था छ यहाँ। यहाँ आज सुन्दैन नत्र दिनधारै बाघ कराउँछ, यहाँ त दिनधारै बाघ कराउँछ। यहीँ चौरमा खोलाको नजिकमा आएर गोरु गाई गोरु हामीले पालेका पाल्तु जनावरहरू खाइदिने गर्छ। अनि यो बाटो हिँड्दा यहाँबाट 6-7 किलोमिटर यो बाटो छ मोटर उहाँ बबई पुग्नलाई, त्यो 6-7 किलोमिटर बाटोमा पनि बिचमा ग्रुप बनाएर जानुपर्ने हुन्छ कि सिङ्गल एक्लै एक्लै हिँड्नै सक्दैनौँ, ग्रुप बनाएर जाने हुन्छ। यो बाटो 6 महिनाको लागि मात्रै हुन्छ, त्यो 6 महिनापछि बाटै हुँदैन। सरकारले कुनै यहाँ निकुञ्जको एरिया हो यो ठाउँ, यो एरिया जे पनि हुनसक्छ भनेर कुनै पनि पैसा लगानी गर्दैन, न वाडाले गर्छ न गाउँपालिकाले गर्छ, त्यो झिनो मसिनो गर्छ। सुविधा त के दिएको छ र यहाँ? केही पनि दिएको छैन। त्यही नागरिकता बनाउने सुविधा, त्यही अरू के मृत्यु दर्ता गराउने सुविधा, त्यही हो सुविधा, त्यही हो सुविधा दिएको भने। सबभन्दा ठुलो सुविधा भनेको सुविधा केही पनि छैन। स्वास्थ्य चौकी छ जहाँ औषधि छैन, विद्यालय छ प्राप्त मात्र मास्टर छैन, बाटो छ सधैँ चल्दैन। यस्ता हरेक समस्याहरू छन्। त्यसकारण त्यो समस्यासँग हामी कति दिन गुज्रिने, कति दिन सङ्घर्ष गर्ने, कति दिन राज्यलाई घचघचाउन जाने, हामी पनि हुक्किसक्यौँ के।
तपाईँहरूले यो हुर्काको बढाएको यस्तो सुन्दर हरियालीयुक्त अब ठाउँलाई चाहिँ फेरि जङ्गलमै रूपान्तरण गर्ने हो त?
अब के गर्ने त, बाध्यता परिस्थितिले बनाउने भयो त्यो। किन भनेपछि यहाँ जङ्गली जना हामीले लगाएको बाली नाली नै हामीले खान लाउन पाउँदैनौँ, हाम्रो ज्यान धनको नै हाम्रो सुरक्षित छैन भने के गर्ने त उपाय? माया त छ यो ठाउँको, हाम्रो बुवा बाजे यही ठाउँमा बित्नुभयो, यही ठाउँमा उहाँको ऊ भएको छ, तर माया छ, माया भएर हुँदैन, तर भावी पुस्ताको लागि पनि हामीले हेर्नुपर्ने हो।
अब निकुञ्जको आवाज के छ भने, निकुञ्जले के भन्दैछ भने, मैले उहाँहरूको रिपोर्ट पनि ल्याएको छु होइन। उहाँहरूको कुरा चाहिँ के छ भने अब निकुञ्ज यहाँको जुन स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ वैकल्पिक पेसाहरू दिने, जस्तो बाली नाली हो भने पनि वन्यजन्तुले नखाने बालीहरू नाली लगाउने त्यो खालको प्र्याक्टिसहरू पनि छ अरे होइन।
त्यो प्र्याक्टिस छ,
अनि अर्को फलफुल खेतीहरू पनि यहाँ राम्रो हुँदो रहेछ। अर्को चाहिँ वैकल्पिक आय आर्जन हुने पेसाहरू अपनायो भने त्यो वन्यजन्तुको जुन समस्या छ त्यहाँबाट त उन्मुक्ति पाइन्छ भन्ने उहाँहरूको कुरा छ कि, त्यसमा के भन्नु?
त्यो होला, तर हामी यहाँबाट सडक स्वास्थ्यको लागि के गर्छ त राज्यले? त्यो छ नि त समस्या। स्वास्थ्य समस्या, पाल्तु जनावर यहाँ भोलि हामीले बाख्रा पालौँला आय आर्जनको लागि, मानव संरक्षण के गर्छ त? समस्या त त्यहाँ पनि छ नि, त्यो हेरिदिनु पऱ्यो नि। शिक्षाको लागि के गर्न सक्छ त? यहाँ 60% विद्यार्थीहरू बाहिर निक्लिसके यहाँ, किनभने जङ्गलको बाटो आउन जान पर्छ, कहिले भन्दा केही हुन्छ कि भनेर। यहाँ विद्यार्थीहरू यहाँ छँदैछन्, यो 10सम्म छ, नाममा त 10सम्म छ, के गर्ने? विद्यार्थी छैन, सब विद्यार्थी यो लेख उतार गएर पढिरहेछन्। यही गाउँमा 25-30 जना विद्यार्थी गएको छ उहाँ पढ्न, त्यो प्राप्तमा त विद्यालय मास्टर दिँदैन यहाँ। यस्ता धेरै अब समस्या छ यहाँ।
आदरणीय दर्शक पनि, यो थियो बबई गाउँपालिका वडा नम्बर 7 मा गरिएको छलफल कार्यक्रम। यो छलफल कार्यक्रममा सहभागी भएर आफ्नो भनाइहरू र विचारहरू राखिदिनु भएकोमा सम्पूर्ण सहभागीहरू र हाम्रो अतिथिहरू र खास गरिकन लाहुरनिपका अध्यक्ष दिनेश घले र सङ्घर्ष समितिका अध्यक्ष हाम्रो चन्द्रबहादुर राङ्गु मगर र तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। हामीलाई तपाईँको गुनासो टिप्पणी वा कुनै छ भने हाम्रो टेलिभिजनको स्क्रिनमा तपाईँले हाम्रो इमेल ठेगाना र फोन नम्बर पनि देख्न सक्नुहुन्छ। यहाँ सम्पर्क गरेर तपाईँले आफ्नो भनाइ आफ्नो विचारहरू राख्न सक्नुहुन्छ। यसो भन्दै म सम्पूर्ण युनिटका साथ म कुमार यात्रु पनि अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।